Hello and namaste, you are watching Kantipur Television. प्रोग्रामको नाम हो what the फल। त्यसको सिकाएको छ क्या हामीलाई भन। हाम्रो नाम हो मिठाईलाल यादव। हाम्रो बुवाको नाम हो श्री, आफ्नो बुवाको नाम अगाडि श्री लगाउनुपर्छ क्या, समानको कुरा छ, श्री लड्डुलाल यादव। र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी यादव भन्नु पऱ्यो क्या, आफ्नो पहिचानको कुरा छ। आज हामीसँग एकजना गेस्ट आउनु भएको छ। चल बता को हुनुहुन्छ। यो हामी अवार्ड दिने बेलामा भन्छ क्या गेस, त गेस गर को आउनुभएछ भन्छ क्या। त हामी तपाईँलाई भन्छ गेस गर आज को आउनुभएछ। भयङ्कर खतरनाक मान्छे हो, भयङ्कर मा कसम भने हामी यस्तो खतरनाक मान्छे पनि देखेको छैन कि जिन्दगीमा देखेको छैन। हाम्रो घरमा ऊ पहिलादेखि सानैदेखि हामी घरमा आन्थ्यो, पाक्का कुरो भनेको छु। हाम्रो घरमा सानो बच्चा थियो नि त, बच्चादेखि आएछ हाम्रो घरमा। अब बच्चापछि त्यो मान्छे जवान भयो, जवानपछि जवानै रहिरह्यो। हामी भन्छौँ तपाईँ बुढा किन हुँदैन, यो कुरा छ आज हामी। को मान्छे आयो भने तिमी बक्लोलहरू पुरा पग्लाइहाल्यो होला, हामी भनिदिन्छु के यो देशको खतरनाक गायक हाम्रो दाजु, हामी दाजु भनेपछि हल्का आफ्नो पनि पावर देखाएको, हाम्रो दाजु श्री रामकृष्ण ढकाल आउनुभएछ। दाजु नमस्कार।
नमस्ते।
है साला दाजु, हजुरको पनि नमस्ते खाने दिन आइहाल्यो क्या हाम्रो। हामी जिन्दगीमा सोचेको थिएन कि तपाईँ हामीलाई नमस्कार फर्कान्छ भनेर। हामी भने तपाईँलाई, हामी भन्दैछु दाजु, हामी कुनै मान्छेसँग हामी डराउँदैनौँ। किन भन्दाखेरि जो मान्छेसँग हामी पैसा लिएको थियो नि त्यो मान्छे मरिसक्यो क्या, तब अब उसलाई पैसा फिर्ता गर्नु छैन, त हामी डराउँदैनौँ कोहीसँग पनि।
हजुर हजुर।
हामी भनेको बच्चादेखि तपाईँ हाम्रो घरमा आएछ, बताउनुहोस् कसरी, कसरी बताउनुहोस्, कसरी सोध्नुहोस् न तपाईँ। हामी पुरा
टेलिभिजन मार्फत होला।
त्यस्तो टेलिभिजन थोरै हो। हाम्रो घरमा त महाभारतमा मात्र टेलिभिजन लगान्थ्यो, अरू बेलामा लगान्थेन क्या। महाभारत आउँथ्यो नि त, भन्थ्यो कि हामी भीमको बडा फ्यान हो, हम भीम देखाऊ त भीम देखाउँदैन अरू बेला।
हजुर हजुर।
तपाईँको कसेट थिएन ढकाल समुद्र साँझ बच्चामा गएको थियो तपाईँ, हो त्यो कसेट हाम्रो घरमा छ क्या।
अँ अँ
त तपाईँ बच्चादेखि हाम्रो घरमा आएको मान्छे हो, हाम्रो सम्बन्ध तपाईँसँग बच्चादेखि छ।
अँ।
तपाईँ बच्चा थियो, हामी धेरै बच्चा थियो। कुरा यहाँ छ सुन्नुहोस्, धेरै ए नगर्नुहोस् के, हामी पुरा इमोसनल कुरा गरिरहेको छु दाजु, हे गरिरहनु भएछ, हामीलाई हामी भावनात्मक भएर भनेको छु।
हजुर
तपाईँ बच्चा थियो, हामी धेरै बच्चा थियो, हामी बचकुन्डा थियो, हैन।
हजुर हजुर
तपाईँ बच्चाबाट जवान भयो, त हामी पनि हल्का हल्का जवान भयो।
हजुर।
त हामी जवान भएर अब भन्छु कि हामी बुढोतिर हामी हल्का जान्छौँ। तर यो के तरिका हो कि तपाईँ जवानै टिकिहाल्यो यार, यो के हो, तपाईँ के खान्छ, किन तपाईँ जवानको जवानै रहिरहेछ, यो जनता जान्न चाहन्छ, तपाईँ भन्नुहोस्।
पक्कै पनि मलाई लाग्छ यो के भन्छ फुलको आँखामा फुलै संसार भने जस्तै हेर्ने हेराइमा पनि भर पर्ने कुरा हो।
यो
र अर्को चाहिँ अब जस्तो मेरो भोइस एउटा भनौँ न भगवान्को एउटा चाहिँ त्यसमा then छ, शरीरमा पनि त्यही then जस्तो लाग्छ मलाई।
हे
म कुनै त्यस्तो एकदम हेभी एक्सर्साइज गर्ने त्यो गर्ने म त्यति गर्दिनँ। कहिलेकाहीँ भनौँ न आफ्नो टाइमिङ मिलेको बेलामा अलिअलि यसो जगिङ गर्छु। र मेन चाहिँ अलिकति फुडमा अलिकति कन्सियस छु म, धेरै
कन्सियस मतलब के हो भन्नु त, स्पष्ट बोल्नु न, के धेरै अमाउन्ट नभन्नु, अङ्ग्रेजी हाम्रो बहुत खतरा छ।
धेरै अमाउन्ट धेरै खाँदिनँ, रुचि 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 कम छ, त्यसले गर्दाखेरि पनि होला।
मतलब हँसोट्नुहुन्न धेरै, धेरै हँसोट्नुहुन्न, हामीलाई थाहा छ।
तर अब मेन चाहिँ ईश्वरकै then हो।
यो ईश्वर यो तपाईँलाई बनाउने बेला फुर्सदमा बनाए, हामी के लोड सेडिङमा पैदा भएको थिए, किन भएछ हामी यससँग यस्तो, हामीसँग घटना किन भएछ?
अहिले हेर्दा त्यस्तै देखिन्छ तपाईँलाई।
हे भगवान्, हाम्रै प्रोग्राममा आएर हाम्रै बेइज्जती गरिदिया, यो कुन तरिका हो भाइ? हामी भन्छ लोड सेडिङमा पैदा भएको छु, हाम्रो रङ कालो हो कि दाजु, मन हाम्रो सफा छ, तर कोही कालो भन्छ नि हामीलाई भयङ्कर रिस उठ्छ।
मन सफा छ है। हजुर हो है।
किन बताउनुहोस्, किन सोध्नुहोस्, हामी कालो होइन कि दाजु, हामी कालो हो।
किन किन कालो है।
हजुर, धेरै कालो। ठिकै छ त, अब हामी उहाँसँग एकछिन कुराकानी गर्छु। तिमीहरू बक्लोहरू धेरै बक्ला मत के, धेरै कुरा छ कि उहाँसँग गर्न। ठिक छ, त्यो गाना पनि सुनान्छु, ठिक छ, मुड भयो भने सुनाइदिन्छु, नभए सुनाउँदैन, खतरा मान्छे हो। हल्का ब्रेक दाजु, हल्का पैसा कमाइलियो र यो हामी फर्स्टमा ब्रेक लिन्छु, कहीँ नजाने, हामी आइहाल्छु। Hello and welcome back to what the Phala. आज हामीसँग हुनुहुन्छ नौजवान गायक नेताहरू छ भन्छ नि, युवा नेता, त हामी गायकलाई नौजवान गायक किन नभनौँ? हामी भनिदिन्छौँ, हामी कोहीसँग डराउँदैनौँ, जोसँग पैसा लिने थियो त्यो मरिसकेको छ क्या। त्यही भएर हामी भन्छौँ नौजवान गायक आउनुभएछ रामकृष्ण ढकाल। भाइ त के छ खबर? ए मतलब दाजु हेर्नुहोस्, अब तपाईँको लुक्सले हामीलाई दाजुबाट भाइ बनाउनलाई भगवान्, हामी बोक्ला हेरेको छु, ठिकै छ। दाजु एउटा कुरा,
हजुर,
तपाईँ यो के देशमा बस्दैन के हो?
किन
किन भन्नुहोस्, तपाईँ नेपालमा बस्दैन कि? हामीलाई लागिरहेछ तपाईँ नेपालमा बस्दैन, भन्नुहोस्।
नेपालमै बस्छु म।
एउटा कुरा दाजु, हामी जस्तो तपाईँले भन्यो कि हाम्रो पालामा त त्यस्तो घुम्ने चलन ओलन थिएन,
हजुर,
तपाईँको पालामा कस्तो थियो म्युजिक पहिला बताउनुहोस्, यो सङ्गीत कस्तो थियो तपाईँको पालामा? यो कुन हो पाला?
हुन त पाला भन्न चाहिँ खासै त्यति नभने पनि हुने हो, तर अब सबैले उसको कुरा गर्छन्, एजको कुरा गर्छन्। वास्तवमा एज वाइज म जसरी मान्छेले मलाई भनौँ न अब यङ देखियो, अब बुढुवा भन्दा पनि यङ देखियो भन्छन्, म चाहिँ त्यसमै म केही मलाई भन्न मन लाग्छ कि अब अहिले पछिल्लो जेनेरेसनको कलाकारहरू हुनुहुन्छ, तर एज वाइज हेर्ने हो भने अहिले चलिरहेको आर्टिस्टहरू भनौँ न अहिले जुन चाहिँ नि युवा पिँढीको कलाकारहरू र ममा त्यस्तो धेरै एजको फरक छैन।
यो बुढुवा हो भनेर भन्छ, डाइरेक्ट भन्नु न, के लजानु भयो?
तर के भने मैले सुरु चाँडो गरेँ, मैले त तपाईँको 5-6 वर्षमा गाउन सुरु गरिसकेको थिएँ, 10 वर्षमा त मैले स्टेजमा पर्फर्म गरेँ, 12 वर्षमा मैले सोलो प्रोग्रामै गरेको थिएँ काठमाडौँमा। त्यसले गर्दाखेरि एउटा त्यो यात्रा लामो भएको हुनाले अब सुनेको पनि हो, मान्छेले लामो समयदेखि सुनेको हो, तर म अब अभियसली सबैले भनेको कुरा मैले आफूले भन्ने भन्दा पनि एउटा म आफू एजभन्दा कमै देखिन्छु, तर पनि एज वाइज पनि म त्यति धेरै लाइक
त्यही त कसरी छ हामीसँग धेरै पनि, तर तपाईँको पालामा
त्यसले गर्दाखेरि आजकल मैले रमाइलो कुरा के भने अब करियरमा लागेको वास्तवमा 27-28 वर्ष भयो होइन, फर्मली लागेको पनि, तर मैले आजकल भन्न छोडेको छु, किनभने करियरमै यो 27-28 वर्ष भयो मान्छे उमेर कति भयो होला भने म लामो समयदेखि छु, तर उमेर त्यो ऊ चाहिँ भन्न छोडेको छु आजकल।
27 27 भन्नु ठिक छ, 5 सालदेखि गीत गाएछ यार, बाफ्रे। बचकुन्डा हुँदाखेरि तपाईँ गीत गाउने?
अनि कहिलेकाहीँ वास्तवमा त्यो म धेरै स्टेजहरूमा भन्छु होइन, कहिलेकाहीँ मभन्दा आधा उमेर बढीको मान्छेले पनि आएर मैले त उहाँको गीत बच्चादेखि सुने हो भनिदिनुहुन्छ होइन। अनि मान्छे
तपाईँ बच्चैदेखि गाएछ त के बच्चादेखि सुन्दैन?
अनि भन्ने मतलब उहाँले भन्न खोजेको के हो भने उहाँको गीत मैले उहाँ बच्चा हुँदाखेरिदेखि सुने भन्नुपर्ने हो, तर उहाँले चाहिँ म बच्चादेखि सुने भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ कति एज भयो होला भन्ने हो।
हे भगवान्, यो कुन कुरा भयो? एउटा कुरा तपाईँ राजेश हमाल भन्दा के कान्छो हो कि के हो, जेठो हो, यो भनिदिनुहोस्,
त्यसले गर्दाखेरि अब त्यो
त्यो के भयो
तपाईँ आफैले भन्नुहोस् म के भन्नु।
भन्ने? राजेश हमाल दाजु र रामकृष्ण दाजु के उस्तै उस्तै हो के हो, त्यस्तै जस्तो लागेछ। दाजु एउटा कुरा मलाई भन्नुहोस्, तपाईँ जस्तो तपाईँ हामी सुनेछौँ तपाईँ यस्तो देश विदेश घुम्नुहुन्छ क्या, पैसा त कमाएछ नि, पैसा बनाएछ, जे होस् बनाएछ नि, छाती खोलेर भन्नु न, तपाईँ कस्तो कुरा गर्नु, पैसा कमाएछ छैन?
हजुर हजुर,
पैसा कमाउनु भएछ छोडिदिनु।
पैसा अब अभियसली पैसा।
तपाईँ जतिको हामी कुरा खोलेर भनिदिन्छु के, हामी क्वेसन डराइदिनँ। रामकृष्ण ढकालज्यू जतिको पैसा कमाउने सिङ्गर कोही थिएन, माया त्योभन्दा बढी कमायो, त्यो आफ्नो ठाउँमा छ। तपाईँको गीत जब मान्छे सुन्छ, हामी सुनेछु कि पुरा रुन्छ परे के हो, के एउटा गीत छ देशवाला, बिहान उठ्ने बित्तिकै हिमाल हेर्नु पायो, यो हातले सधैँ नेपाल देख्नु पायो, त्यसमा तपाईँ तराई किन पनि भनेछ कि भनेको छैन?
हजुर हजुर हजुर, तराई त त्यसमा छँदै छैन शब्द होइन,
तर मनमा त तपाईँको तराई छ नि।
म त झन् तराईमै जन्मे मान्छे हो अभियसली त्यो।
यो कुरा हामी सुन्न चाहेको थियो कि तब भन्यो मा कसम।
तर अब यस्तो छ, मैले केही समय अगाडि त्यो कतै मैले हेरेको थिएँ कुनै वेबसाइटमा अलिकति त्यो गीतको विषयमा भइरहेको कन्ट्रोभर्सी। कस्तो छ भने हिमाल भनेको एउटा हाम्रो भनौँ न सगरमाथा भनेपछि अब विश्वकै सबैभन्दा अग्लो उच्च शिखर होइन, हामी आफूले चिनाउँदाखेरि पनि हामी माउन्टेन कन्ट्रीबाट भनेर हाम्रो सबैभन्दा ठुलो चाहिँ सगरमाथा हाम्रो देशमा भनेर चिनाउँछौँ, एउटा त्यो सिम्बोलिक हो होइन। अब हेर्न पाउने चिज वास्तवमा हिमाल हेर्दा जति मजा आउँछ होइन, त्यो मान्छे माउन्टेन हेर्न वहाँबाट यहाँसम्म आउँछ त होइन, त्यो भन्दा मतलब त्यो एउटा एक्जाम्पल र एउटा चाहिँ नि उदाहरण हो कि हाम्रो देश
त्यो छुट्टै मजा छ। त्यो ठिक ठिक छ। त्यो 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 हिमाल थोरै हिमालीको मात्रै थोरै हो, हामी तराईको पनि त हो, हामी सबको नेपालको हो।
एकदम। फेरि अर्को कुरा के छ भने त्यसमा एउटा विस गरेको छ कि हेर्न पाइयोस् भनेको छ।
के विस भनेको के हो त्यो भन्नुहोस्।
भने मतलब एउटा चाहना राखेको छु, इच्छा।
इच्छा चाहना हो त गाएर गुनाउनुहोस् हामीलाई।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
ऐ साबास, यो हात सधैँ नेपाल लेख्नै पाउनुपर्छ, हाम्रो पनि त्यही मान्यता हो। तर दाजु एउटा कुरा, तपाईँ यति हिरो मान्छे छ क्या, पुरा ह्यान्डसम छ क्या तपाईँ,
हजुर हजुर, thank you.
तर तपाईँ दोस्रो ह्यान्डसम मान्छे हो। पहिलो त बुझिहाल्नु को छ, ठिक छ तपाईँ।
बुझेँ, मैले बुझेँ। जसले अब आफ्नो अनुहारलाई, राम्रै अनुहारलाई पनि बिगारेर देखाउनुपर्छ भनेपछि कति राम्रो मान्छे होला।
है त्यो ठिकै छ यार, यो के कुरा भगवान्, ह्यान्डसम मान्छे को छ तपाईँ बुझ्नुभयो। तपाईँ यति ह्यान्डसम मान्छे हो, हिरो पनि भएछ कि तपाईँ फिल्ममा हामी देखेको छु होइन, रोमान्टिक पुरा एक्सन पनि धनाधुडुस।
हजुर
तपाईँ गाना किन अनि रुने उनेवाला गाउँछ यार? मलाई भन्छ के ओह्राली लागेको हरिण चाल हो, कहिले भन्छ मायाको कुनै के यस्तो भयो, कोही म ए यस्तो हल्का रोमान्टिक गीत पनि छ तपाईँको, हामी हेरेको छौँ, नजिक आउनुमा माया लाउनुमा यस्तो पनि छ।
हजुर,
तर तपाईँको गीत खालि रुनेवाला किन छ? तपाईँ यति आफैमा यति रोमान्टिक मान्छे छौ, तपाईँ रोमान्टिक मान्छे हो हामीलाई थाहा छ कि?
हो, त्यो त तपाईँलाई थाहा छ नि होइन त्यो।
हामीलाई थाहा छ कि पत्रिकाको मागै किन भन्छु, पत्रिकामा फोटोदेखि लिएर भने चाहिँ यो केटीसँग बिहा गर्छु। यो र कति रोमान्टिक मान्छे हो मलाई बताउनुहोस्। यस्तो रोमान्टिक मान्छे गाउँछ के हो यस्तो? कुनै के भयो ओह्राली लागिहाल्यो, यो टुटिहाल्यो, फुटिहाल्यो, यो किन यस्तो किन?
अब सबै किसिमका गीतहरू गाएको छु, तर एउटा कस्तो हुँदो रहेछ भने एउटा कुनै गीत गाएर त्यसबाट परिचित भएपछि मेरो जुन बेलामा म एन्ट्री गरेँ म्युजिकमा, नारायण गोपालज्यूहरू त्यो बेलामा चाहिँ एकदमै होइन स्वर सम्राट नारायण गोपालको ठुलो प्रभाव थियो। अनि म पनि उहाँका गीतहरू गाएर आएँ र त्यो एउटा उहाँसँग मेरो नाम जोडिरह्यो। र त्यसपछि उहाँको भनौँ न देहावसानपछि चाहिँ नि एउटा जुन कम्पोजिसनहरू बन्थ्यो नारायण गोपाल दाईको लागि भनेर, त्यस्तो खालको गीतहरू सबै मलाई मैले गाउनु पाएँ। अनि एउटा इमेज नै त्यसरी मेरो बिल्डअप भएर गयो। अनि अब ओह्राली लागेको जस्तो गीत आयो। अनि कस्तो हुन्छ भने एउटा गीत मान्छेले एउटा किसिमबाट चिनिसकेपछि सबैले त्यसबाटै मान्छेले फलो गर्छ र फ्यान फलोइङ पनि त्यसरी हुन्छ। मैले एउटा एल्बम गरेँ, त्यो जुन साह्रै नै राम्रो एल्बम थियो, मेरो साथी भन्ने, मैले मेरो छोरीलाई डेडिकेट गरेर निकालेको थिएँ। त्यसमा चाहिँ अहिले मेलोडियस पप गीतहरू थियो। एउटा गीत चाहिँ मैले भिजुअल पनि गरेँ त्यो बेलामा, आँसु देऊ या हाँसो, जीवन देऊ या पासो, तिमीलाई माया गरिसकेँ भन्ने।
यो दामी गीत छ कि दाजु,
अनि त्यसपछि अब तर कस्तो भने एउटा इमेज बनिसकेपछि त्यसबाट यताउता गर्न चाहिँ अब जुन एउटा श्रोताहरू फ्यान फलोवर्सहरू जसरी तयार हुनुहुन्छ, उहाँले के गरे दाइ यस्तो होइन, तपाईँ कहाँ यो पपतिर लागेको, यो के गरेको भन्ने
फर्किहाल्छ क्या तिनीहरू होइन। ए फेरि यो के गरेको यो बाबा, यो जस्तो हामीलाई भन्छ कि मिठाईलाल ज्यादा तिमी हो पानीपुरी बेच्नेवाला किन टिभीमा आएको भन्छ क्या हामीलाई।
हो। त्यसले गर्दाखेरि तपाईँको त्यसले गर्दाखेरि एउटा हामी त्यो निस्किन चाहेर पनि कहिलेकाहीँ त्यसबाट निस्किन गाह्रो हुन्छ।
इमेजै हामीलाई लाग्छ कि पानीपुरी बेच्ने।
तर त्यो हुँदाहुँदै पनि मैले जहिले पनि एउटा नयाँ काम, नयाँ च्यालेन्जिङको कामहरू मैले गरेको छु, नजिक आउनुमा, माया लाउनुमा होइन, त्यो गीतहरू र अहिले पनि मैले गाइरहेको छु।
ठिक छ,
र म मेरो अब अहिले एउटा एल्बम त मेरो जुन चाहिँ नि आफ्नो जुन शैली छ त्यही अनुसारै एउटा एल्बम चाहिँ मेरो तयार छ अहिले। अब म 1.5-2 महिनामा म निकाल्दैछु, आवरण भन्ने एउटा नयाँ एल्बम आउँदैछ मेरो।
ठिक छ दाजु। एउटा कुरा हामी सुने,
अनि त्यसपछि चाहिँ एउटा फेरि त्यस्तो खालको गीतको पनि मैले कन्सेप्ट बनाएको छु। एउटा त्यो बेला अलिकति त्यस्तै थियो, हामी रोयल्टीको लागि चाहिँ दौडिरहेको थियौँ, अलिकति सडक आन्दोलनहरू भइरहेको थियो। अहिलेको जुन कुराहरू आयो, वास्तवमा हाम्रो रोयल्टी मात्रै उठ्ने हो भने तपाईँले जुन कुरा उठाउनुभयो त्यस्ता कुराहरूको चिन्तै नलिनुपर्ने अवस्था हुन्छ फोटोवाला।
त्यो फोटोवाला,
तर अब के गर्ने, त्यो एउटा नेपाल
ठिक छ। यो के भने हाम्रो देशमा यार दिमाग खराब रहेछ, विडम्बना छ के दाजु।
कलाकारिताको एउटा भनौँ न अब विडम्बना छ।
एउटा कुरा मलाई बताउनुहोस्, जस्तो हामी सुनेको तपाईँको बिहा भयो नि,
हजुर
जो भाउजू त दामी छ कि होइन, हामी पनि देखेको छु भाउजू खतरा छ कि।
हजुर हजुर
भाउजूले हामीलाई देखेको भन्छ कि बाबु तिमी पनि खतरा हो भन्छ कि भाउजू पनि हाम्रो फ्रेन्ड हो, हाम्रो माया गर्छ भाउजू।
हजुर हजुर
त भाउजूसँग तपाईँको जब बिहा भयो, हामी सुनेको बाजा बजाउने बेलामा खालि रोतले बाजा थियो या तपाईँको गीत बजाउने भनेको त कुनै रोमान्टिक गानै थिएन।
हो
त्यस्तो बेलामा लागेन हल्का रोमान्टिक गीत गाउँ?
होइन होइन लाग्यो। तर मेरो त्यही एउटा रमाइलो प्रसङ्ग हो त्यो बिहाको ब्यान्डमा चाहिँ अब रामकृष्ण ढकालको बिहा भइरहेछ, केही त अब उहाँको गीत दिनु पऱ्यो भन्दा गीत चाहिँ थान्दा ओह्राली लागेको हरिणको चाल भयो, चरीले त छाडेर गइगयो होइन, सबै स्याड गीत बाहेक केही छैन।
दिउँ न रामकृष्ण टाइपको।
पछि एक दुईवटा गीत छ मेरो, छन् त नभए होइन, त्यो छ नि एउटा मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ।
यो हो के तरिका। दाजु एउटा कुरा बताउनुहोस्, यो सब कुरा हामी गर्छौँ तपाईँसँग, हल्का पैसा कमाउनु पऱ्यो।
हजुर,
तपाईँ देश विदेश घुमेर पैसा कमाएर हाम्रो त यही प्रोग्राम हो, हल्का व्यापारिक विश्राम लिन्छु, 2000 पैसा कमाइलिन्छु। दोस्रो व्यापारिक विश्राम आएँ। Hello and welcome back to What the Falap. हाम्रो नाम मिठालाल यादव, हाम्रो बुवाको नाम श्री लड्डुलाल यादव, हाम्रो आमाको नाम श्रीमती पैसामाई देवी यादव। भन्नु पऱ्यो पहिचानको कुरा छ। हामीसँग हुनुहुन्छ च्वाक गायक, ह्यान्डसम गायक, सुरिलो गायक श्री रामकृष्ण ढकालजी, उहाँलाई स्वागत गरौँ। दाजु फेरि स्वागत छ तपाईँलाई।
thank you, धन्यवाद मिठालालजी।
दाजु तपाईँ के हो यार, फेसन टिभी धेरै हेर्छौँ?
किन
होइन, हामी हेरेछु क्या, तपाईँ पुरा फेसन टिभी हेर्छ, तपाईँ अरू टिभी हेर्दैन, तपाईँ फेसन टिभी हेर्छौ।
पहिला हेरिन्थ्यो, अहिले त धेरै भन्दाखेरि
होइन दाजु, हामीलाई यो कुरा किन तपाईँ त्यो के को लागि हेर्दा आफ्नो ठाउँमा छ, तर तपाईँको जुन हेर्छु फेसन, तपाईँ पुरा +2 पढ्ने केटा जस्तो पुरा कपाल ठाडो, यस्तो चुज प्यान्ट यस्तो सब, यो को सिकान्छ तपाईँलाई नत्र भन्नुहोस्?
त्यो
तपाईँलाई कहाँबाट आउँछ यो? तपाईँ के आफ्नो फेसन डिजाइनर आफै हो?
यो यस्तो हो मिठालालजी, के हो भने अब हामी धेरै ठाउँमा घुम्न पाउँछौँ, धेरै ठाउँको चाहिँ नि अहिलेको फेसनहरू हेर्न पाउँछौँ र हाम्रो फिल्ड पनि अब फेसन अब म्युजिक एउटा रिलेटेड फिल्ड हो, एक्टिङ काम गर्छौँ नै, त्यसले गर्दाखेरि एउटा सिक्न पाइने कुरा हो। तपाईँले हेर्नुभयो भने तपाईँको भनौँ न यो बलिउड इन्डस्ट्रीमा पनि हामीले देखेका हिरोहरू जुन बेलामा उहाँहरूको एन्ट्री भएको थियो त्यो बेलाभन्दा अहिले हेर्दाखेरि उहाँहरूको एउटा भनौँ लुक्समा चाहिँ धेरै परिवर्तन आएको हुन्छ।
होइन दाजु, हामी एउटा कुरा देख्छौँ क्या, हामीलाई चाहिँ के लाग्छ त्यो बलिउडमा भनिहाल्नुभयो हिरो आउँछ त कादर खान जस्तो हुन्छ, पछि ऊ शाहरुख खान भइहाल्छ।
त्यसले गर्दाखेरि पनि हजुर हजुर।
हाम्रोमा पहिला हिरो आउँदाखेरि शाहरुख खान जस्तो हुन्छ, पछि गएर कादर खान जस्तो भइहाल्छ। यो किन हुन्छ हामी सोच्ने सकेको छैन, बखला हालेछु हे भगवान्, यसको बारेमा हामी धेरै कुरा गर्दैनौँ, हामी भन्न चाहँदैनौँ। दाजु एउटा कुरा जस्तो तपाईँ हामी सबले सोच
तर मेरो त्यसमा चाहिँ छ नि, तपाईँको कुरा काटेँ सरी, मेरो वाइफको पनि धेरै त्यसमा सपोर्ट छ।
यहाँ कुरा मिलायो दाजु, यहाँ कुरा मिलायो,
किनभने म जब मैले बिहा गर्दाखेरि अब हामीले त्यो बेलामा फेसन पनि कस्तो थियो भने अलिकति स्त्री लगाएको प्यान्टहरू लाउने, सर्टहरू, स्त्री भने मतलब अब आइरन भनौँ होइन, आइरन लगाएको प्यान्ट लाउने।
स्त्री लगाएको म त म त स्त्रीले लगाइदिएको प्यान्ट लगाउने भनेको दाजुले कसरी स्त्री
अनि त्यसपछि अब मान्छे यङ अनि गेटअप चाहिँ बुढो भनेर अनि वाइफले पनि त्यसपछि अनि अलिकति गेटअपमा पनि भनौँ न उसले हेल्प गर्यो। र त्यसपछि अब मैले जब बिहा गरेँ मेरो फर्स्ट भिडियो गर्दाखेरि मेरो हेयर स्टाइल चेन्ज भएको थियो, योभन्दा अलिक बिचको वाला थियो होइन, नजिक आउनुमा माया लाउनुमा वाला।
दाजु त्यो भाउजूको कुनै बहिनी छैन? हामी पनि यो लुङ्गी लगाएर कति हे दाजु दोस्रोको कुरा गर्दैछु, के भन्ने दाजु, यो लुङ्गी कति दिन लगाउने दाजु, हामी पनि चुज प्यान्ट लगाएर चाहन्छु होइन, स्त्री लगाएको प्यान्ट हामी लगाइन चाहन्छु कि।
तपाईँको त बिहा भइसक्यो होला नि? स्त्रीले लगाएको प्यान्ट।
ठिकै छ, केही बात छैन। दाजुसँग कुरा अझै गर्नु छ, हल्का कुरा अर्को सोध्छु दाजु।
हजुर
दाजु तपाईँले सरस्वती मातासँग पनि गीत गाइदियो होइन, लता मङ्गेशकरजीसँग गीत गाउनुभयो, उहाँ सरस्वती मातै हो।
हजुर हजुर एकदम, हजुर एकदमै।
त तपाईँले उहाँसँग गीत गाउँदाखेरि कस्तो फिलिङ्स आयो भन्नु त एउटा, जस्तो तपाईँसँग अहिले कुरा गर्दाखेरि हामी नर्भस आइरहेछु कि तपाईँसँग चाहिँ कस्तो भयो?
अब एउटा त त्यो अरे एउटा त कस्तो भने अब उहाँसँग चाहिँ नि त्यो गीत हामीले पठायौँ, मेरो भोइसमा डमी पठाएपछि हामी अब कुरिरहेको थियौँ। त्यसपछि अनि म नेपाल आइसकेको थिएँ। त्यसपछि अनि आएपछि मलाई एक दिन फोन आयो, फोन आएपछि ल त्यो चाहिँ नि गीत चाहिँ नि उहाँले गाउनु हुने भयो भनेपछि अनि चाहिँ हाम्रो उहाँको चाहिँ जसले हेर्नुहुन्थ्यो उहाँसँग कुरा भएपछि उहाँले चाहिँ नि त्यो मलाई त्यहीँबाट चाहिँ नि लता मङ्गेशकरज्यूसँग चाहिँ लाइन पास गरिदिनु भयो। फोनमा गाडी ड्राइभ गरिरहेको थिएँ। अनि त्यसपछि मैले हतपत्त मैले साइड लगाएँ। अनि म फोनमा उहाँसँग म के बोल्ने होइन, कुन भाषामा, सरी कुन भाषामा बोल्ने, अङ्ग्रेजीमा बोल्ने कि हिन्दीमा बोल्ने होइन। अनि म त एकछिन चाहिँ एकदमै के बोल्ने के बोल्ने भयो,
नर्भस आएर नेवारी त बोलेन तपाईँ?
नर्भसै भएँ। अनि त्यसपछि म नर्भस भइनँ, अति नर्भस भएँ।
यो पनि राम्रै पहुँच दिन्छ क्या दाजु बेला बेलामा हल्का।
त्यसपछि त्यहाँबाट अनि उहाँसँग कुरा गरेँ मैले। अनि उहाँले रामकृष्णजी होइन, तपाईँको आवाज त मलाई एकदमै राम्रो लाग्यो होइन, तपाईँले जुन गाएर पठाउनु भएको थियो मैले त्यति त म गाउन सक्दिनँ, तर म प्रयास गर्छु भन्नुभयो उहाँ जस्तो एउटा लेजेन्डले।
हो, हे भगवान, यो के सुन्नु पर्यो।
अनि मैले हजुरले के भन्नु भएको छ, यो मेरो लागि त एउटा सौभाग्य हो होइन, यहाँ जस्तो कलाकारसँग मैले गाउन म पाइरहेको छु होइन भनेर मैले उहाँलाई भनेँ। त्यसपछि हामी केही महिनापछि बम्बई गयौँ र पहिला उहाँले टेक गर्नुभयो र त्यसपछि अनि उहाँलाई भेट्यौँ, हामीले फोटोसोटो खिच्यौँ, केही बेर कुरा गऱ्यौँ र त्यसपछि चाहिँ अब एकदम डाउन टु अर्थ। अनि म त्यो दिन राति भोलिपल्ट जुन दिन मेरो रेकर्डिङ थियो, अब हुन त एज वाइज त अब हाम्रो भनौँ न आमाभन्दा पनि हजुरआमाकै एजको मान्छे हो। अनि त्यसपछि तर अब लता मङ्गेशकरज्यूलाई म भेट्दैछु यार, मेरो लाइफमा एउटा सबैभन्दा मेरो जुन ठुलो मेरो उपलब्धि हो यो भनेपछि म टी सर्ट पनि 3-4वटा चेन्ज गरेँ मैले, अलिकति हुन्छ नि हल्का राम्रो देखिनलाई, ओके।
हल्का राम्रो देखिन, हल्का यो सब मेन्टेन गर्नु पर्यो।
अनि गएर फोटोसोटो पनि खिच्नुपर्ने थियो होइन, अनि म गएर गएँ, त्यसपछि उहाँसँग भेटेँ, कुराकानी गरेँ, एकदमै राम्रो कुराकानी भयो।
कस्तो देखिन्छ।
मैले एउटा पशुपतिनाथको चाहिँ एउटा त्यो हाम्रो जुन गिफ्ट पाइन्छ त्यो सिसाको फ्रेममा भएको, अनि मैले उहाँलाई चाहिँ नि गिफ्ट दिने बित्तिकै उहाँ नेपाल आउनु भएको छैन, तर पशुपतिनाथ चाहिँ एकदमै फेमस छ इन्डियामा होइन। अनि त्यसपछि पशुपतिनाथ भनेर भन्नुभयो, अनि उ गऱ्यौँ, त्यहाँबाट कुराकानी भयो। र त्यसपछि मैले गाउन जाँदाखेरि मैले जब हामी युजली रेकर्डिङ गर्दाखेरि ट्र्याक सुन्छौँ, अनि हेडफोनमा सुनेपछि मलाई यो चिज बढाइदेऊ, मलाई कर्ड बढाइदेऊ अथवा यो बढाइदेऊ भनेर भन्छौँ। तर त्यहाँ जाँदाखेरि लता मङ्गेशकरको भोइस, म आफ्नो भोइस मिलाउन पाउनु मेरो लागि म एकछिन सपनामै छु जस्तो मलाई लाग्यो।
हे भगवान, यो बडा त्यो बडा के
र मलाई कुनै त्यो हुन्छ नि यो बडा त्यो बडा होइन, लता मङ्गेशकरको आवाज छ, त्यो सुर काफी छ भनेर त्यसपछि अनि मैले गरेँ।
साबास, ठिक छ। हल्का सुनाइदिनु दाजु त्यो गीत, हल्का मेरो रिक्वेस्ट छ।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई।
यो त मैले भनेको जस्तो भयो। साबास, धन्यवाद दाजु।
Thank you,
दाजु, अब तपाईँसँग हामी जाँदा के भन्न चाहन्छु भने तपाईँ यस्तो राम्रो मान्छे हो, राम्रो भनेको राम्रो देखिने पनि, राम्रो मन त छँदैछ के, राम्रो मान्छे पनि हो।
thank you, thank you, thank you,
तपाईँको मन एकदम ठुलो छ, जसको कारणले गर्दा तपाईँको धेरै साथी छ, हामी थाहा छ।
thank you.
तपाईँको धेरै साथी पनि बनिरहोस्, तपाईँको गीत संसारभरि अझ प्रचलित हुँदै गयोस्। अब तपाईँले जसरी लता मङ्गेशकरसँग गीत गाएर तपाईँलाई प्राउड फिल भएको थियो, कुनै दिन मिठाईलालसँग पनि गीत गाउने अवसर मिलोस् भन्न चाहन्छु।
ए हो,
हजुर, मिस्टेक भयो।
हुन्छ, ठिक छ।
त
के अहिले जसैले पनि गाइरहेछ, के ठुलो कुरा हो र, मिठालालजीले पनि गाइदिनुहोस्।
ठिक छ, हल्का दिइहाल्यो कि हामी पनि, हामी सोच्यो कि तपाईँसँग गीत गाउनु पाएन हाम्रो पनि बनिहाल्छ कि के फ्युचर भनेर। दाजु, अब भविष्य के योजना छ
अब म चाँडै नै एउटा बाहिरको कार्यक्रमको लागि जाँदैछु। म लगायत हाम्रो हिमाल सागरजी र टिम हुनुहुन्छ। पहिला म चाहिँ स्विजरल्यान्ड जाँदैछु। स्विजरल्यान्डमा यही अप्रिलको 26 तारिक गएर
दाजु? तपाईँ यस्तो रोमान्टिक रोमान्टिक ठाउँमा जानुहुन्छ, स्विजरल्यान्ड उजरल्यान्ड, भाउजू भन्दैन हामीलाई पनि लिएर जा, हल्का यस्तो खालको दिउँ, यस्तो के भन्दैन?
भन्छ, मिलेको ठाउँसम्म लैरहेकै हुन्छ। अब कति ठाउँमा भनौँ न अलि लामो टुर हुँदाखेरि कहिलेकाहीँ बच्चाको फेरि स्कुलका कुराहरू आउँछन्। यसपालि अमेरिका जाँदैछौँ हामीसँगै, बच्चालाई पनि लिएर, छोरीलाई लिएर जाँदैछु पहिलोचोटि।
ओ
अनि स्विजरल्यान्ड जाँदैछु, हो स्विजरल्यान्ड जाँदैछु।
छोरी पनि बडा गीत गाउँछ होइन?
त्यसपछि अनि त्यहीँबाट जापान, त्यो साकुरा नाइट भन्ने हाम्रो कार्यक्रम छ हाम्रो, त्यसमा चाहिँ अरू पनि कलाकारहरू हुनुहुन्छ, मिलन अमात्य, जितु नेपालजी, हाम्रो गिरेन्द्र घिमिरेजीले चाहिँ त्यो कार्यक्रममा उ गर्नुभयो। र त्यसपछि आएर म 13 तारिक कतार जाँदैछु।
तपाईँ जानुहोस्, तपाईँ त विदेशै जानुहोस्, तपाईँको जाने कामै खालि विदेश हो।
र त्यसमा
हस् त दाजु, आइदिनु हो, धेरै धेरै धन्यवाद। तपाईँको मुखार बिन्दुबाट हामी जुन गीत सुने, दिन पवित्र भइहाल्यो, तपाईँको जिन्दगी पवित्र भइहालोस्, तपाईँको परिवारमा कुनै पनि किसिमको सङ्कट मोचन आयो भने सङ्कट मोचन हनुमानले त्यसलाई गरिदियोस् हामी चाहन्छौँ। धेरै धेरै धन्यवाद,
thank you for your good wishes.
Thank you.
अनि तपाईँलाई म जानु अगाडि दुई लाइन, अब यो नयाँ वर्षको अवसर पनि छ, हाम्रो सम्पूर्ण श्रोता दर्शकलाई नयाँ वर्ष 2073 को मङ्गलमय शुभकामना पनि दिन चाहन्छु।
गाउनु
भूकम्पले यो 72मा हल्लाइ नै रहेछ, अस्ति भर्खर पनि एउटा आयो र अलिक दुःखद नै रह्यो यो 72 साल हामी नेपालीहरूको लागि।
ए त्यो नसम्झाउनु न, ए गीत गाउनुहोस् न, हे भगवान् यो नसम्झाउनुहोस् न।
यो 73मा चाहिँ सबै पखालियोस् नआओस् र राम्रो हाम्रो अधुरो कामहरू पुरा होस्। अनि एउटा नयाँ एल्बमको दुई लाइन, नहुन्न भन्छेउ नहुन्छ भन्छेउ नहुन्छ भन्छेउ नहुन्न भन्छेउ, भेट हुँदा सधैँभरि आकाश छुन्छेउ, तर पनि लाग्छ मलाई मेरै हुन्छेउ, हो तर पनि लाग्छ मलाई मेरै हुन्छेउ।
यो त बडा हे भगवान्, हे शाबास, ए धन्यवाद दाजु, धन्यवाद।
Thank you very much.